समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2076 साल फागुन 8 गते बिहिबार, इस्वी सम्वत सन् 2020 फेब्रुअरी 20 तारिक, शक सम्वत 1941 परिधावी संवत्सर, उत्तरायण शिशिर ऋतु, नेपाल सम्वत 1140 सिलागा फाल्गुन कृष्ण पक्ष द्वादशी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभित्र हुनुहुन्छ या विदेशमा हुनुहुन्छ? यदि देशभित्र हुनुहुन्छ भने आफ्नो गाउँ, ठाउँ, सहर, जिल्ला त्यसको नाउँ लेख्नुहोला, गाउँपालिका, नगरपालिका होइन। यदि विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोला। हामी राशिफल पछाडि तपाईहरूले हिजोको राशिफलमा गरेका कमेन्टहरूको सेगमेन्ट प्रस्तुत गर्छौँ। त्यस पछाडि आज जन्मदिन मनाउँदै गर्नुभएका साथीहरूको पनि हामी कमेन्ट या जन्मदिन जसले हामीलाई विस गर्नुभएको छ उहाँहरूको जन्मदिनको शुभकामना पनि हामी व्यक्त गर्दछौँ। त्यसकारण हामीलाई अन्तिमसम्म हेर्नुहोला। यदि भोलि तपाईँका आफन्तजन, इष्टमित्र, साथीभाइ कसैले जन्मदिन मनाउँदै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ जन्मदिनको शुभकामना पनि दिन सक्नुहुनेछ। त्यसकारण तपाईहरूले हामीलाई अन्तिमसम्म हेर्नुभयो भने त्यो कुरा पनि तपाईहरूलाई जानकारी हुन्छ। यो सँगै म तपाईहरूलाई एउटा अनुरोध गर्दछु कि यदि हामीलाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनमा पनि क्लिक गर्नुहोला, ताकि हामीले अपलोड गर्ने राशिफल सबैभन्दा पहिला तपाईँले पाउनुहोस् भन्ने हाम्रो ध्येय रहेको छ। यो अनुरोध गर्दै म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। परिस्थितिलाई बुझेर मात्र काममा हात हाल्नुहोला। कार्यक्षमतामा वृद्धि हुनेछ। व्यापार व्यवसायमा प्रगतिका सम्भावनाहरू देखिनेछन्। गीत सङ्गीतमा अभिरुचि बढ्नेछ। मान्यजनको प्रेरणा, सहयोग, सहानुभूति मिल्नेछ। मनलाई नियन्त्रण गरी अगाडि बढ्नुहोला। सक्रियताबाट मात्र गन्तव्यमा पुगिनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। बृष राशि। काममा सहजीकरण गरिदिने कोही हुने छैन। उपलब्धिविहीन काममा समय बढी खर्च हुनेछ। परोपकारले पेट भरिने छैन। व्यापार व्यवसायबाट उचित प्रतिफल मिल्ने छैन। आत्मविश्वासको कमी देखिन्छ। यात्राको सम्भावना देखिन्छ। आफन्तले पराईको व्यवहार गर्नेछन्, तर मध्याह्नबाट कामले गति लिनेछ। तपाईँ बृष राशि हुनेहरूका लागि। मिथुन राशि। उपलब्धिको संरक्षण गर्न सकिने छैन। आफन्तसँगको विश्वास र भरोसा टुट्नेछ। लगानी अनुसारको व्यापार व्यवसायबाट उपलब्धि हात लाग्ने छैन। अन्तिम चरणमा पुगेका काम पनि रोकिनेछन्। खानपान नमिल्दा स्वास्थ्यमा समस्या आउनेछ। लेनदेन कारोबार बिग्रन सक्छ। नयाँ क्षेत्रमा लगानी नबढाउनुहोला। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। समय र धनको सदुपयोग गरेर अगाडि बढ्नुहोला। स्वतन्त्र प्रकृतिका व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। नोकरी तथा राजनीतिमा नयाँ अवसरको खोजी हुनेछ। आध्यात्मिक भन्दा भौतिक सम्पत्तिको लालसा बढ्नेछ। मनमा सुख शान्ति थोरै मिल्नेछ। गीत सङ्गीत तथा कला साहित्यमा अभिरुचि बढ्नेछ। मध्याह्नबाट काममा अवरोध आउनेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। समय सुधारोन्मुख छ। तीव्र इच्छा शक्तिको खाँचो देखिन्छ। लगनशीलता भङ्ग गरेर काम नगर्नुहोला। काममा विरोधीको वक्र दृष्टि पर्नेछ। पढाइ लेखाइमा प्रगति कम हुनेछ। मिलेर काम गर्दा विवाद बढी हुनेछ। प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। धार्मिक आस्था र विश्वास बढ्नेछ। कुराभन्दा काममा जोड दिनुहोला। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। अस्थिरताले अनिष्ट निम्त्याउने हुँदा मनलाई नियन्त्रण गरी कर्मक्षेत्रमा जानुहोला। कहीँ कतै र कोहीबाट इज्जत प्रतिष्ठामा आँच आउने हुनाले आँच आउने काम हुन सक्छ। राजनीति औजार प्रयोग गरेर दुःख दिन खोज्नेहरू आफै त्यो पासोमा पर्नेछन्। व्यापार व्यवसायमा खासै प्रगति हुने देखिँदैन। काम गर्न स्वास्थ्यले साथ कम दिनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि।
तुला राशि, अनुकूल वातावरणमा काम गर्न पाइने छैन। प्रतिकूल परिस्थितिको सामना गर्नुपर्नेछ। आफ्नै कारण काममा ढिला सुस्ती हुनेछ। व्यापार व्यवसायबाट उचित लाभ लिन सकिने छैन। विपरीत लिङ्गीबाट सहयोग मिल्नेछ। घरका समस्या समाधान गर्न गाह्रो हुनेछ। विचारको खडेरी पर्नेछ तपाईँ तुला राशि हुनेहरूका लागि। बृश्चिक राशि, अरूलाई पनि विश्वासमा लिएर काम गर्दा आफैलाई फाइदा हुनेछ। काम गर्दा साथीभाइको सहयोग मिल्नेछ। सङ्घर्षबाट सफलताको शिखर चढिनेछ। परिश्रमको अन्तिम परिणाम सुखद रहनेछ। कार्य क्षमतामा कुनै कमी आउने छैन। व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। शैक्षिक गतिविधि अगाडि बढ्नेछन् तपाईँ बृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, दयाको भिख नमाग्नुहोला, उल्टो अपहेलित हुनुपर्नेछ। समस्याबाट टाढा नभागी अगाडि बढ्नुभयो भने मात्र तपाईँ मिसनमा पुग्न सक्नुहुनेछ। आर्थिक प्रलोभनमा परेर बाह्य व्यक्तिसँग कुनै आर्थिक कारोबार नगर्नुहोला। स्पष्ट बोल्दा आफैलाई नोक्सान हुनेछ। व्यापार व्यवसायमा सामान्य उतार चढाव आउनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, उपलब्धि हासिल गर्न काममा स्थायित्व दिनुपर्ने देखिन्छ। जीवनसाथीको सहयोग लिएर काम गर्दा थोरै फाइदा हुनेछ। काम गर्ने जोस जाँगर बढ्नेछ। धन लगानीमा धेरै जोड नदिनुहोला। इच्छा र आकाङ्क्षा केही पुरा हुनेछन्। मिलेर काम नगर्नुहोला। भोज भतेरमा सहभागिताका लागि निमन्त्रणा आउनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, असहज परिस्थितिको सृजना हुनेछ। काम गर्ने वातावरण खलबलिनेछ। खोक्रो आश्वासन पाइनेछ। चोटपटकको भय देखिन्छ। काम गर्दा सुरक्षित विधि अपनाउनुहोला। आशा र भरोसा टुट्नेछ। अराजनैतिक व्यक्ति भेटिनेछन्। राजनैतिक आर्थिक कारोबारमा ध्यान दिनुहोला। मध्याह्नबाट समयमा सुधार आउनेछ। व्यापार व्यवसायमा सुधार आउनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मिन राशि, समयको महत्त्व बुझेर काम गर्नुहोला। उपलब्धि राम्रै हात लाग्नेछ। प्रयास र प्रयत्नबाट धेरै काम बन्नेछन्। अरूको भरमा मात्रै काम नगर्नुहोला। अध्ययन कार्यमा भन्दा आर्थिक कार्यमा बढी दखल हुनेछ। कामको बीचमा विचार परिवर्तन नगर्नुहोला। व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। मध्याह्नबाट समय प्रतिकूल हुनेछ तपाईँ मिन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। अवश्य पनि सफलता तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु भयो भने हामी अत्यन्त आभारी हुनेछौँ। साथीहरू, खास गरी तपाईँले राशिफल कहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो कि देशभित्र हुनुहुन्छ भने कुन ठाउँ होइन, कुन नगरपालिका, गाउँपालिका या कुन सहरबाट हेर्दै हुनुहुन्छ त्यो कुरा लेखिदिनु होला। यदि विदेशमा हुनुहुन्छ भने कहाँ कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा लेखिदिनु होला। रेगुलर हो या आज फर्स्ट टाइम हो त्यो कुरा पनि लेखिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। अब म लाग्छु तपाईँहरूले हिजोको राशिफलमा गर्नुभएको कमेन्टहरू तर्फ। खास गरी विष्णु लिम्बूले लेख्नुहुन्छ, साउदीबाट हो, हाल घर पाँचथर फिदिम बजार हो गुरु, धेरै धन्यवाद भनेर लेख्नु भएको छ। विष्णु लिम्बूलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी शर्मिला तामाङले लेख्नु भएको छ, लभको साइन सेन्ड गर्नुभएको छ, धेरै धन्यवाद छ। सानु थापा, शर्मिला तामाङ दुइटैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। त्यस्तै गरी सन्देश राईले नमस्ते, के छ हजुरको खबर भनेर लेख्नु भएको छ। सन्देश राई धेरै धेरै धन्यवाद छ, हाम्रो खबर ठिकै छ। हन्टिङ फ्लेम्स भनेर लेख्नु भएको छ, दाङ भनेर। बबिता मण्डलले फर्स्ट टाइम केटिएम भनेर लेख्नु भएको छ। मनोज नेपालीले दामी छ भिडियो are भनेर लेख्नु भएको छ, धेरै धन्यवाद। मनिषा बरालले नमस्कार गुरुजी भन्नुभएको छ। The PK भोइसले हिजो पनि गर्नुभएको थियो, कतारबाट भन्नुभएको छ, धेरै धन्यवाद छ। त्रिलोचन निरौला, त्रिलोचन असमबाट भन्नुभएको छ। त्रिलोचन निरौलाले पलाबीको जनबिन के भन्नुभएको, पालाबीको जनबिन है, मैले बुझिनँ। आजको राशिफलको तलपट्टि तपाईँले बुझिने गरी लेखिदिनु होला। चित्र खतिवडाले जय श्री राधे श्याम गुरुजी ह्याज हजुरलाई धेरै धेरै धन्यवाद नि, भगवान्ले रक्षा गरून् भन्नुभएको छ। हजुरलाई पनि रक्षा गरून् चित्रजी। तविता मगर बेनी हो भर भनेर लेख्नु भएको छ। गङ्गा कुमारले म मलेसियाबाट हेर्दैछु भनेर लेख्नु भएको छ। बबिता बान्तामाले हाल कुवेतबाट भनेर लेख्नु भएको छ। ईश्वर पल पहिलो दिन गुरु राम्रो लाग्यो, धन्यवाद, सधैँ हेर्नेछु भन्नुभएको छ। त्यस्तै गरी रक स्टारले राम राम गुरुजी, म इन्डियाबाट हेर्दैछु भनेर लेख्नु भएको छ। खगेन्द्र लिम्बुले मेरो घर ताप्लेजुङ हो, हाल म कतारबाट हेर्दैछु भनेर लेख्नु भएको छ। त्यस्तै गरी रिसम श्रेष्ठले दर्शन गुरुजी I am now looking Saudi Arabia भनेर लेख्नु भएको छ। त्यस्तै गरी मिलन दिवोनले आज परेको छ जन्मदिन परेको छ फागुन 7 गते बुधबार भन्नुभएको छ। आज परेको रहेछ तपाईँको जन्मदिन भनेको आजको भनेको 7 गतेकोमा तपाईँले लेख्नुभयो, तपाईँले 6 गतेकोमा लेखेको भए 7 गते हामीले तपाईँलाई जन्मदिनको शुभकामना दिन्थ्यौँ। यद्यपि तपाईँलाई ढिलै भए पनि जन्मदिनको शुभकामना छ। यदि भोलि कसैको जन्मदिन परेको छ भने आजको यो राशिफलको तलको कमेन्टमा तपाईँले लेख्नुहोला। त्यसै गरी JRNTRले कृष्ण माया विश्व मोह भनेर लेख्नु भएको छ। त्यस्तै गरी शोभा फुयालले कोटेश्वरबाट भनेर लेख्नु भएको छ। सबै कमेन्ट गर्नेहरूलाई हार्दिक धन्यवाद छ र हार्दिक धन्यवाद सहित म आज जन्मदिन मनाउँदै गर्नुभएकाहरूलाई शुभकामना व्यक्त गर्दछु। आज जन्मदिन मनाउँदै हुनुहुन्छ दीपक घिमिरे, त्यस्तै गरी श्रेया सुवेदी, प्रेम सुनार, पौडेल सन्तोष राज अनि नवीन सुवेदी, शोभा गौतम चौलागाई, त्यस्तै गरी सुनिल रेग्मी अनि रञ्जन सागर सापकोटा, कमल अधिकारी लगायतका साथीहरूले आज जन्मदिन मनाउँदै हुनुहुन्छ। यहाँहरूलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छन्। आँटे ताकेका कामहरू पुगुन्, जुन यो अघिल्लो वर्षमा पुगेका थिएनन्, यो जन्मदिन पछाडिका दिनहरू चाहिँ अत्यन्त शुभ रूपमा बितुन्। हामी जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। Happy birthday to you all. र यो सँगै आजको यो श्रृङ्खलाबाट हामीले बिदा लिनुपर्ने बेला भइसकेको छ। यहाँहरूले हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। भोलि फेरि राशिफल अनि तपाईँहरूकै कमेन्टहरू र जन्मदिनको शुभकामनाको सेगमेन्ट लिएर हामी उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।